अथ ज्येष्ठ शुक्ल एकादशी कथा। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्व वृकोदर। अहं तान् ब्रुवं तात बुभुक्षा दुस्सहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभेत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यासोवाच। यदि स्वर्गोऽत्यभीष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेनोवाच। पितामह महाबुद्धे कथयामि तवाग्रतः एकं भुङ्क्ते न शक्तोऽहमुपवासः कथं मम। वृकनामापि यो वह्निः स सदा जठरे मम। अतीवान्नं यदा अश्नामि तदा स मुपशाम्यति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। श्रुता व्यासोवाच। श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिपौ। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो अश्वत्थपत्रवत् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच। पितामह न शक्तोऽहमुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यासोवाच। वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत्। ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुधः। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं। गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जीत नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशी। एवं कृते तु यत्पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। इति मां केशवः प्राह शङ्खचक्रगदाधरः। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारान् नरः पापात् प्रमुच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। वैदिकस्य कुतः शास्त्रे प्राप्ते दुष्टे कलौ युगे। किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। उपोष्य फलमाप्नोति तशृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरेण याश्च स्युः शुक्लाः कृष्णा वृकोदर। उपोषितास्ताः सर्वाः स्युरेकादश्यां न संशयः। धनधान्यबलायुर्दाः पुत्रारोग्यधनप्रदाः। उपोषिता नर व्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकायाः करालाः कृष्णपिङ्गलाः दण्डपाशधरा रौद्राः नोपसर्पन्ति तं नरं। पीताम्बरधराः सौम्याश्चक्रहस्ता मनोजवाः। अन्तकाले नयन्तेनं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता। जलधेनुं ततो दत्ता सर्वपापैः प्रमुच्यते। कृष्णात् श्रुत्वा यथा चक्रुः पाण्डवा हे वृकोदर तथा त्वमपि भूपाल सोपवासार्चनं हरेः। कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्यामि देवेश जलवर्जमुपोषणं। भोक्ष्ये परे निदेवेश ह्यनन्त तव वासरात्। इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपापविनाशाय श्रद्धादम समन्वितः। मेरुमन्दरमानं तु स्त्रियोऽथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्याः प्रभावतः। सकाञ्चनः प्रदातव्यो घटो वस्त्रेण संवृतः। त्वयस्य नियमं तस्यां कुरुते वै स पुण्यभाग। फलकोटिसुवर्णस्य यामे यामे स्नुते फलं। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः।
तत्सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योऽन्नं भुङ्क्ते पापं भुनक्ति सः इह लोके स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च ज्येष्ठे मासि सिते पक्षे प्राप्स्यन्ति परमं पदं। ब्रह्महा मद्यपहस्तेनो गुरुद्वेष्टा सदा नृति मुच्यते पातकैः सर्वैर्द्वादशी यैरुपोषिता। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने तत्कर्तव्यं नरः स्त्रीभिः सदा दमसमन्वितैः। जलशायी तु सम्पूज्यो देवा देया धेनुश्च तन्मयी। प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनुरथापि वा दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः। तोषणीयः प्रयत्नेन द्विजाधर्मभृताम्बर तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टैर्मोक्षदो हरिः। आत्मद्रोहः कृतस्तैस्तु यैर्नैषा समुपोषिता पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशयः। कुलानां च शतं साग्रमनाचाररतं सदा आत्मना सह सन्नीतं वासुदेवस्य मन्दिरं शान्तैर्दानपरैश्चैव अर्चद्भिश्च यथा तथा हरिं कुर्यद्भिर्जागरं रात्रौ यैर्नरैः समुपोषिता। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने। उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तमे ससौवर्णेन यानेन स्वर्गलोकं व्रजेत् ध्रुवं। यश्चेमां शृणुयात् भक्त्या यश्चापि परिकीर्तयत् उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्या विचारणा। यत्फलं तु शनिबाल्यां राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन्मर्त्यस्तस्य तदस्य श्रवणादपि। नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं। केशवप्रीणनार्थाय अन्यदाचमनादृते द्वादश्यां देवदेवेशः पूजनीयस्त्रिविक्रमः। गन्धपुष्पैस्तथा दीपैर्वारिभिः प्रीणये धरिं पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नय मां परमां गतिं। ततः कुम्भः प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तितः। सान्ना वस्त्रयुता भीम छत्रोपानत्फलान्विताः दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः। भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत भाग्यतः। एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छत्यनामयम्। ततः प्रभृति भीमेन कृता एकादशी शुभा पाण्डव द्वादशी नाम्ना लोके ख्याता बभूवः। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे ज्येष्ठ शुक्ल निर्जला एकादशी माहात्म्य सम्पूर्णं। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबसामृतमेत देव गोविन्द दामोदर माधवेति। ज्येष्ठ शुक्ल पक्षकी निर्जला एकादशीको कथा। भीमसेनले भने, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनिबक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी अनि भाइ अर्जुन नकुल त्यस्तै सहदेव पनि हे पूज्यपाद कहिल्यै पनि एकादशीमा खाँदैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर तिमी पनि एकादशीमा नखाने गर भन्छन्। हे पितामह, अनि तिनीहरूलाई मलाई सही नसक्नुको भोक लाग्छ भन्दछु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा गर्नेछु। उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ? भीमसेनको यस्तो वचन सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो। व्यासले भन्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्दछ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, तपाईँको सामु म बिन्ती चढाउँछु। दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्र उपवास गर्न सक्दछु? किनकि वृक नाम गरेको जो अग्नि छ त्यो सधैँ मेरो जठरमा अर्थात् पेटमा बास गर्दछ। जब म धेरै नै अन्न चर्कने गरी, पेट चर्किने गरी खान्छु, तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त हुन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत गर्न म जसरी पनि गर्नेछु। त्यसकारण हजुरले यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति पाउन सकूँ। यो कुरा सुनिसकेपछि व्यासले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्यफल मिल्ने, सबै पुराणहरूको सारतत्व भएको कुरा बताउँछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जुन मनुष्यले एकादशीमा केही खाँदैन त्यो कहिल्यै नरक जाँदैन। व्यासजीको यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर काँपेका वीर भीमसेनले यस्तो कुरा भन्न थाले। भीमसेनले भने, हे पितामह, के गरौँ, म उपवास बस्नमा असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत बताइबक्सियोस्। व्यासले भन्नुभयो, वृष राशिमा अथवा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छन् तिनलाई त्यसमा निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याम्मै पानी त्याग गर्नुपर्दछ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्दछ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल पिउनु पर्दछ, अर्थात् अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा रक्सी पान समानको हुन्छ। अन्न खाँदै खानुहुन्न, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल त्यसले पाउँदछ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र त्यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ, हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबैको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निस्सन्देह प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन। यो कुरा मलाई साक्षात् शङ्खचक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको लमलस्टा पनि चाहिन्न। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार त्यही कुरो दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नु पर्दछ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ, हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा स्नान गरेर जो फल पाइन्छ तथा सबै प्रकारका दान गरेर जो फल पाइन्छ, हे वृकोदर, हे भीम, त्यो सबै फल निर्जलाको व्रत गर्नाले प्राप्त हुन्छ। हे वृकोदर, वर्षभरिमा जसले जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वकको व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य, बल, आयु तथा पुत्र पुत्री सन्तान, आरोग्य रूप धन प्राप्त हुन्छ। यो कुरा तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता वीर वृकोदर जसले एकादशीहरूको व्रत गर्ने गर्छ, मरेपछि त्यो जन भएका ठाउँमा बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्नाका लाठा पासा लिएर आउँदैनन्, किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छानुसारको वेग भएका चक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा त्यो व्यक्तिका सामु आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि यी निर्जला एकादशीको व्रत पानी पनि नपिइकन गर्नुपर्दछ र भोलिपल्ट जल भरिएको घडा र गाई दान गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, हे भीमसेन, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल, हे राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर्ने गर। हे देवदेवेश, अब म पानी नपिई निर्जलाको व्रत बस्ने गर्दछु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनु पर्दछ। स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले सबै भस्म हुन्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्दछ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ त्यो व्यक्ति करोडौं पल सुवर्ण दानको पुण्यफल प्राप्त गर्दछ। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरा श्रीकृष्णको नै भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछन् उसलाई त्यस्ता व्यक्तिलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छन्। जो जनले एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ अर्थात् पापी हुन्छ। त्यस्तो व्यक्ति यस लोकमा चाण्डाल हो र मरेपछि परलोकमा दुर्गतिमा प्राप्त हुन्छ। अनि जुन व्यक्तिले द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् र जेठा अर्थात् जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन्, ती परम श्रेष्ठ पद अर्थात् मोक्षगति प्राप्त गर्दछन्। ब्रह्महत्या गर्नेवाला, रक्सी पिउने, चोरी गर्ने, गुरुसित द्वेष गर्ने अनि सधैँ झुटो बोल्ने व्यक्ति भए पनि जस जसले द्वादशी विद्ध यो निर्जलाको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्त हुन्छ अनि अर्थात् पापहरू छुट्दछन्। हे कुन्ती पुत्र, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ यो व्रत गर्नुपर्दछ अनि उसले विष्णुको पूजा गर्नुपर्दछ र जलपूर्ण घडाका साथ गाई दान गर्नुपर्दछ। हे नृपश्रेष्ठ, अथवा गाई दान गरे मात्रै पनि हुन्छ अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरू लिएर नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नु पर्दछ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान। ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै पनि संशय छैन। जसले निर्जलाको व्रत गर्छ उसले आफ्ना कुलको सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेवको मन्दिर भवनमा पुर्याइदियो भन्ने जान। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागराम गरेर जस जस मनुष्यले यो निर्जलाको व्रत गर्दछन्, खानपान तथा गाई वस्त्र, राम्रा शैया आसन कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्दछन् तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछन् भने त्यो त्यस्तो व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोक जान्छन्। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जसले पढ्दछ ती दुवै प्रकारका व्यक्तिहरू स्वर्ग जान्छन्, यसमा कुनै सन्देह यानि शङ्का छैन। जुन पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले प्राप्त गर्दछ, त्यही फल निर्जलाको कथा सुनेर पनि पाउँछ। निर्जलाको बिहानै दधिवन लाएपछि सङ्कल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी तक पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु। अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु। हे देवदेव, देवताका पनि देवता, हे ऋषिकेश, इन्द्रियहरूका संयमी, हे संसाररूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस् अर्थात् वैकुण्ठवास गराउनुहोस्। हे भीमसेन, त्यसपछि आफ्नो सावकाश अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडा दान त गर्नै पर्छ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्दछ। यस्ता प्रकारले जसले सारा पापलाई नाश पार्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँछ, त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरेर द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात भयो, अर्थात् प्रसिद्ध हुँदो भयो। यदि एकादशी महात्म्य भविष्योत्तर पुराणे श्रीकृष्णानुसंवादे ज्येष्ठ शुक्ल निर्जला एकादशी महात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेति देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, श्री निर्जला एकादशी की जय, श्री कृष्णचंद्र भगवान की जय, श्रीमद् भागवत महापुराण की जय, सत्य सनातन धर्म की जय, पशुपतिनाथ भगवान की जय, गुहेश्वरी माता की जय, बागमती गंगा की जय, मुक्तिनाथ भगवान की जय, शालग्राम भगवान की जय, श्री कृष्ण गण्डकी माता की जय, ऋणी रुरु क्षेत्र की जय, गायत्री माता की जय, महाकाली महालक्ष्मी महासरस्वती की जय, सत्य सनातन धर्म की जय, काशी विश्वेश्वर भगवान की जय, अन्नपूर्णा माता की जय, भागीरथी गंगा की जय, 33 कोटि देवता की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, रैना देवी माता की जय, ऋषिकेश भगवान की जय, जय संपूर्ण तीर्थहरू की जय, भक्तवत्सल भगवान की जय, निर्जला एकादशी की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जनसङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। अथ चतुश्लोकी भागवतं। श्री भगवानुवाच। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण कथितं मया। यावानं यथा भावो यद्रूप गुणकर्मक तथैव तद्विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेव समेवाग्रे नान्यद्यत् सत्सत्परं पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहं। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत् जिज्ञासुनात्मन अन्वयव्यतिरेकाभ्यां यच्छात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। भवान् कल्पविकल्पेषु न विमुह्यति कर्हिचित्। अथ सप्तश्लोकी दुर्गा। ॐ ज्ञानिनामपि चेतांसि देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। दुर्गे स्मृता हरसि भीतिमशेषजन्तो स्वस्थ स्मृता मतिमति वशुभं ददासि। दारिद्र्यदुःखभयारिणिका त्वदन्या सर्वोपकारकरणाय सदा चित्ता। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते। रोगानशेषा न पांसि तुष्टा रुष्टा तु कामान् सकला नभीष्टा। त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। सर्वा बाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी। एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम्। इति सप्तश्लोकी दुर्गा।
इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य। जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतो द्वादशस्कन्धसारं जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलेय। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। वयमनुचरमुख्या कर्मभिस्ते मनोज्ञै स्तैः दितिसुतेन प्रापिता बाहकर्तुं सतुजनपरितापं तत्कृतं जानता ते नरहर उपनीतः पञ्चतां पञ्चविंश। असदविषयमङ्घ्रिं भावगम्यं प्रपन्ना न मृतममरवर्या नाशयत् सिन्धुमध्यं कपटयुवतिवेशो मोहयन् यत्सुरारिं स्तममुपस्थितानां कामपुरं नतोऽस्मि। प्रलयपयसि धातुः सुप्तशक्तेर्मुखे भ श्रुतिगणमुपनीतं प्रतिपादत हत्वा दितिजमुकथयद् यो ब्रह्मसत्यव्रतानां तमहमखिलहेतुं जिह्ममेनं नतोऽस्मि। तमहमखिलहेतुं जिह्ममेनं नतोऽस्मि। ओम शान्ति शान्ति शान्ति। ब्रह्मणे नमः। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै तगुं देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मणे नमः। ओम विष्णवे नमः। विष्णवे नमः। ओम निर्जला एकादशी नमः। एकादशी देव्यै नमः।